जोगाइ जोगाइ निकाल्छु भनेर नि जोगाउन सकेन यसलाई। ल, हामी चाहिँ यहाँ तरुल सरुल खनेर भ्याइयो। यो खाने पत्ता लगाएको चाहिँ म एउटा वैज्ञानिक। अझ माथि माथि। Hello everyone, welcome back to my channel. नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ओके त। यस निकाल यार तेरो गुलाली।
एकछिन राख्न।
निकाल। कहाँ बिजी? तान्दा त के तान्दै?
म ठिक गरेँ।
बिजेर हुन्छ र मलाई गुलाली यहाँ राख्नु दिएर। ए कपालै उखेल्लो यार। त्यो चाहिँ उसको गुलाली यहाँ मेरो घाँटीमा बाँधेको थियो, म त बिर्सिएछु उसले। अनि भोलि चाहिँ माघे सङ्क्रान्ति, भोलि तरुल खाने दिन, रोटी। भोलि चाहिँ माघे सङ्क्रान्ति, तरुल खाइन्छ। अनि त्यसपछि भर्खर सुरुमा चाहिँ हामी माटो खन्न जाँदैछौँ। घर पोट्नु पऱ्यो माटो खन्नलाई दुई भाइ। अनि त्यसपछि माटो खनेर लिएर आइसकेपछि रोटीको लागि चामल भिजाएको छ, त्यो पनि पिस्ने हो। त्यसपछि रक्सी पनि बनाउने हो। त्यसपछि बाबा, म, आमा, भाइ भएर तरुल पनि खन्छौँ। अनि के के हुन्छ म देखाउँछु तपाईँहरूलाई। अनि हाम्रो फेरि माघे सङ्क्रान्तिको भोलि माघे सङ्क्रान्ति होइन, भोलि चाहिँ बिहान खोलामा गएर नुहाउनुपर्छ क्या। कहिले पनि ननुहाए पनि यो दिन त नुहाउनुपर्छ। अब सुतेको बेला आमाले ए छिटो उठ, गर जान्छ रे, मल जान्छ रे भनेर नङ घोट्दै नुहाउनुपर्छ खोलामा गएर। अनि नै हो। अब माटो खन्न जान लाग्यौँ, घाम लागिरहेको छ। अनि मेरो यहाँ फेरि घाउ आयो। मलाई अलिकति ज्वरो आयो भने, रुगाखोकी लाग्यो भने घाउ आइहाल्छ कि के भयो मासला। अनि त्यतिर हाम्रो गाउँ ठिक्क घाम लागिरहेछ है। अगाडि उसले बोरा र नाम्लो बोकेर हिँडिरहेछ। यहाँ गइन ल बस। यो चाहिँ हाम्रो खोला, ठुलो खोला है। यहाँ माछा यस्तो धेरै माछा हुन्छ यार। यता चाहिँ मेरो गाउँ कति राम्रो देखिएछ। ओ my God, wow. झ्यामझ्याम खन है, चाबो पनि म खुट्टाबाट तान्छु। यस्तो यसरी खन्नुपर्छ माटो। घर लिप्ने माटो यस्तो गरेर डुलाभित्र छिरेर खन्नुपर्छ। माथिबाट चाबो कि सक्यो, हिँड्यो कि सत्यानाश। यो रातो रातो खन्डो त्यो टाउको उताबाट छ त एउटा थोरै।
यो।
अँ, हो भाग। यसरी खन्नुपर्छ माटो। यहाँ चाहिँ पहेँलो माटो तलपट्टि हुन्छ, त्यही भएर यो खाने पत्ता लगाएको चाहिँ म एउटा वैज्ञानिक। खाने एउटा गाउँमा चाहिँ मैले अरू केही नगरे पनि खाना माटो, राम्रो माटो खाने चाहिँ पत्ता लगाएको छु।
उठै जाम।
कहाँ म सूर्य सूर्य आएर यहाँ ठगाइ लागेर यार मन्टै पाटिसक्यो यस्तो होजोमा। तेरी। खतरा के त अनि माटोको भारी। मायाले ल्याइदिएको औँठी चिनो हातैमा, मिनी बसको झलबाटो खस्यो बाटैमा। नाच्ने त गएर माटो फालेर फेरि तरुल खन्नुपर्छ।
तल छेरिनु साँच्चै।
टोक्न आउँछ क्या?
अर्को भालेले माउलाई हालिदिनु पर्छ, माउलाई त ठुल्ठुलो पाठालाई हेरौँ।
जागे।
मुखमा कालो मजाले। आजको रोटी खाने मकैको है, मकै चामल अनि के मम्मी अर्को?
मकै चामल गहुँ।
मकै चामल गहुँ।
भोलि माघ सङ्क्रान्ति।
भोलि माघे सङ्क्रान्ति।
गीत गाइदिउ न आमा, यानीमा एउटा। आमा।
के हो?
तिमी गीत गाइदिउ।
खेना।
म थाल बजाउँछु।
ए।
नौन नौन गर्छस्।
चामल मिसाउने मकै हो।
चामल मकै मिसाएर कस्तो बनाउँछ कि रोटी, कस्तो खामला बल्ल त्यही नै त्यो।
भोलि माघे सङ्क्रान्तिको लागि हामीहरू चाहिँ यहाँ तरुल खन्दैछौँ। यहाँनिर मैले अलिकति कुच्याइदिएछु। यस्तो खालको तरुल रहेछ होइन। अनि यसलाई चाहिँ रानी गिठा भन्दो रहेछ। यो पनि राम्रै हुन्छ अरे, यो तरुलबाटै बनेको हो। एक ठाउँ, यहाँ दुई ठाउँ, त्यहाँ तिन ठाउँ, चार ठाउँ खन्ने छ। बा पनि आउँदै हुनुहुन्छ, कान्छा पनि आउँदैछ है। कान्छा भाइ पनि। अनि खन्छौँ हामीले। यहाँ तरुल यस्तो चाहिँ तलसम्मै रहेछ यो चाहिँ। अनि यो भयो नि, यहाँ यस्तो गरेर हालत खराब भएको छ।
भेट्यो भए
सानो रहेछ भाँच्यो।
उता फेरि बाले छुट्टै छ, उता आमा ज्वाइँ भाइको छुट्टै छ चालामाला। यहाँ मेरो फेरि तलैसम्म रहेछ। दिनु
ए तरुल गाइस बोक्नै नसक्ने छ।
आमालाई दिनु, आमालाई।
ल सरप्राइज।
यो चाहिँ भाँच्यो यार, म जोगाइ जोगाइ निकाल्छु भनेर नि जोगाउन सकेन यसलाई। यसलाई चाहिँ अब यहाँ राखौँ। माटोहरू फाल्ने यस्तो ढुङ्गा भएर चाहिँ ठेप्चे भएर चाहिँ माटो माटो पनि भए राम्रो हुने हो। अब यहाँ बस्यो कि जरा यार, दिमाग खराब भएन त अब। हे भगवान्, यति खाल्डोमा यति भयो। अब चाहिँ फेरि अर्को ठाउँ खन्न जानुपर्छ। ए भगवान्, ल्याम्मा ल्याम्मा भोलि खाएर फेरि माघे सङ्क्रान्तिमा झरबा निकाल है। यसले फेरि ज्वाइँ फेरि म्याग्दी पठाउँछु म थोरै भनौँ भने त गाह्रो पार्छ फेरि।
तरुल है पठाउने क्या, तरुल पठाउनु है।
यहाँ यति भयो, यति भयो। यहाँ पनि ज्वाइँले समातेको दुई
यसलाई चाहिँ प्लास्टिकले बाँधेर निर्मल ट्याक्क प्याक गरेर यहाँ अझ एउटा यस्तो छ, यो निर्मलको ससुराली, यो चाहिँ होइन खानुपर्छ।
अर्को पनि छ भने चाहिँ त्यहाँ। यहाँ त्यो भाँच्यो ससुराली पठाउने। अनि यहाँ छ भेटिनस्
होइन, निर्मलको ससुराली त्यो पो ठिक हुन्छ कि
छिटो निकाल। आमा, मान्छे जस्तै निकालिस् यार तैँले त। अब अर्को पनि छ यहाँ फेरि।
दुईटा एउटा एउटा
यो चाहिँ तरुल आजको माघे सङ्क्रान्तिमा यो एक थरीको छ। अनि यो चाहिँ यो अर्को प्रकारको छुट्टै छुट्टै प्रकारको तिनवटा, एउटा यो भयो, एउटा यो भयो, अनि एउटा चाहिँ यो, तिन प्रकारको तरुल।
त्यो खान्छ पछि पछि हाल्दै पुग्नु पऱ्यो कि
तरुल बनाइसकेपछि पर्खाल पनि लगाउनुपर्छ। यहाँ ज्वाइँ र भाइले पर्खाल लगाउँदै फेरि च्यात्त पारेर अर्को साल फेरि खन्ने गरेर
अर्को साल फेरि तरुल होइन खानु।
तरुल।
ल
अर्को साल यहाँ छ एउटा, एउटा चाहिँ यहाँ छ। ल हामी चाहिँ यहाँ तरुल सरुल खनेर भ्याइयो। यति यहाँ तरुल चाहिँ यहाँ भर्खर भाँचेर तलतिर खसेर चाहिँ एउटा देखाउँछु भन्दाखेरि त्यो लिन जाने हो। टम्मै भाँच्यो, यस्तो दामी रहेछ कि तरुल। ए वेट खतरा।
तरुल चाहिँ गजब छ है, गजब।
ज्वाइँ म भाइ बाबा आमा सबै भएर खन्यो आज तरुल चाहिँ। ल भोलि माघे सङ्क्रान्तिको तयारी हो यो चाहिँ।
देखो न देखो।
माघे सङ्क्रान्ति म्यारिज।
ल
120 रुपियाँ चुना लगाएको यार।
खै देखाएन, जिते पैसा देखाएन, कति जितिस्?
मैले जितेँ होइन, पहिला कति थियो मेरो, थियो अलिअलि।
तँसँग पैसा थियो र मैले 20 रुपियाँ दिएर पठाएको घरबाट। यत्रो जितेमा।
आफू त लाउनेमा।
के को
ल हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ। माघे सङ्क्रान्ति लागिसक्यो। यता आन्टीले रोटी हाल्दै हुनुहुन्छ, सेलरोटी पकाउँदै, अनि अङ्कल यहाँ टक्क लाइभ बस्दै। अनि ल
होइन कि यार।
ढल्केर आजको दिन फेरि आए।
ए फर्केर थाहा पाइन दाइ मैले जोबान बितेको, थाहा पाइ फर्केर फेरि आए फर्केर लौरे तितेको, थाहा पाइन दाइ मैले जोबान बितेको, थाहा पाइन दाइ मैले जोबान बितेको।
अरे दाइलाई अलिक रक्सी पुगेन हो।
बिहान पख घाम लाग्छ घमाइलो घाम लाग्छ
मिलन साला के छ हौ, स्वागतम छ है, स्वागतम। माघे सङ्क्रान्ति शुभकामना। छैन के अरे तरुल राख्नु साला मलाई पठाइदिनु घरि भेटिएन कि यार।
घमाइलो
माया हो जहाँ जान्छु त्यहीँ गर्छु।
रमाइलो दाँदैको देवी देउराली, माया पाट बजाउँदै झरे यो राली, मै बस्छु सम्झी झलझली। Hello, good morning and happy Maghe Sankranti सबैजनालाई। माघे सङ्क्रान्ति कस्तो भइरहेको छ? हाम्रो त बल्ल सुरु भयो, घाम लागेर घाम पनि ढिलो लाग्छ। 9:30 बजे घाम आउने, त्यही भएर चाहिँ हामी खोलामा नुहाउन जानुपर्छ। तपरीमा तरुल लिएर अनि ध्वजाहरू पाठीहरू लिएर चाहिँ बगाउन जानुपर्छ। हामी बल्ल जाँदैछौँ अनि त्यसपछि आएर बल्ल माघे सङ्क्रान्ति सुरु भइसक्यो हाम्रो त। बिहान बिहान चिसोमा यस्तो चिसो छ नि, फेरि बिहानै हो जानुपर्ने त। त्यो पितृहरूलाई चढाउने चाहिँ बाबालाई लगाइदिउँ हामीले। अनि हामी चाहिँ दुई भाइ जाँदैछौँ। त्यो तक्कु समारेर त्यसले तपरी पाठी साठी। ए अहिले त चिसो भएन यता। ओइ ए त्यहाँ आइज तलै त। गोफले पनि आएर आइज नुहाउन। नुहाइसकिस्? कसले नुहाउँछ यार, शरीर मर्नु छ। नुहाइस् नुहाइनस् भन्। नुहाउने ननुहाउने? मेसला। यो पनि आएर रहेछ। यहाँ केटाहरूले यस्तो चिसो हेर न पुट्टाउने छ्या। कसले नुहाउँछ यार, आफ्नो ज्यान पनि यार, यसो चिसो मर्नु छ। आइज टावेल ठुट्टीमा यसको। ए आइज ल, म त समातो क्यामेरा, म टावेल ठुटिन्छु यसको। कहाँ होइन भन्ने चाहिँ हुन्न ल। ल
तातो छ तातो।
अझ माथि माथि। साह्रै चिसो छ पानी, म चाहिँ बाल मात्रै नुहाउने हो यार। कसले नुहाउँछ यार? नुहाउनु चाहिन है। हेलो, तैँले नुहाए पो अहिले बल्ल तरुल खानु पाउँछ र केटा। खाइसकिस्? थेत्तेरी यार त गडा। गोप्ले नन्नास तैँले शरीर। हाँ केटा, नन्नास भने नचल पानीमा नचल, चिसो हुन्छ। के खाऊ? मिठाई हो। अब नुहाइसकेपछि यो तरुल र चामलको टिका, चामल पिसाइन जस्तो साला। बोकाइदे ल, गर डसाभरि सबै जा। त्यसलाई चाहिँ अलिक गोरो बनाइदियो। अझै जा ला, चिसो रहेछ कसम। यस्तो चिसो कि टाउको दुखेर आँखा निक्लेला जस्तो भयो यार। ल ल ल ल ल ल।